नमस्कार, अहिले हामी चितवनको राप्ती नगरपालिका वडा नम्बर 4 को रेड क्रस मार्गमा छौँ। यो बाटोदेखि दक्षिणतर्फ प्यारीढाप जाने बाटो हो र यो बेलुवाको मार्गमा बनिरहेको नाला देखिरहनु भएको छ। गैँडाढापमा नाला बनिरहेको छ। त्यो नालाको विषयमा केही कुरा जानकारी गराउन चाहन्छु। सर्वप्रथम यो नाला जसरी बनिरहेको छ, यो प्रदेश सरकारको बजेट अन्तर्गतको ठेक्का परेर बनिरहेको काम हो। काम भइरहेको छ, तर काम भइसकेको काम पनि यो त्रुटिपूर्ण रहेको जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला त यो करिब 1 किलोमिटरको नाला मध्ये अहिले थोरै बजेटको यो साल बनेको हो भने अघिल्लो अघिल्लो साल बनेको नालाको हाइट अत्यन्तै गहिरो छ। त्यही लेभललाई फलो गरेर यो साल नाला बनाउँदा अझ त्योभन्दा गहिरो भएको छ। नालाको हाइट अत्यन्तै गहिरो अर्थात् नाला गहिरो भएको कारणले गर्दा यो नाला जुन ढुङ्ग्रे खोलामा मिसाउने योजना थियो, ढुङ्ग्रे खोलाको पानी यता फर्किने, उत्तरतर्फ फर्किने अवस्था देखिएको छ। यो त्रुटिपूर्ण काम गरिएको छ भने यहाँ अहिले यो नालाको ढलान गरिएको छ, आधी काम भइसकेको छ। त्यो आधी भइसकेको काममा पनि त्रुटि छ, जस्तो कि तलको बेस एउटै चौडाइमा छैन र माथिको टप पनि एउटै चौडाइमा छैन। त्यस्तै हाइट पनि अलग अलग हाइट देखिएको छ, काहीँ अलि बढी हाइट र काहीँ कम हाइट देखिरहेको अवस्था छ भने यो वाल उठाइएको छ, त्यो वाल टेढो छ, कतै भित्र गएको कतै बाहिर निस्किएको छ। यो विषयमा हामीले सरकारवाला निकाय जानकारी गराएका छौँ र त्यस्तै ठेकेदारलाई पनि पटक पटक जानकारी गराउँदा पनि ठेकेदारले यो विषयमा चासो नदिएको अवस्था छ। यसरी बागमती प्रदेशको सहरी विकास मन्त्रालय अन्तर्गतको यो बजेट टेन्डर लागेर पनि यहाँका स्थानीय जनप्रतिनिधिहरूलाई अलिकता बदनाम बनाउने काम भइरहेको छ। ठेकेदार कम्पनीले अलिकता ध्यान नदिँदा र नियमन गर्ने निकायले समय समयमा यसलाई चाहिँ करेक्सन गराउने तर्फ नलाग्दाखेरि यो वडा, त्यस्तै नगर, त्यस्तै प्रदेश सांसदले पनि यसको जवाफ दिनु परिरहेको अवस्था छ। यो विषयमा हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। र अर्को कुरा देखिरहनु भएको छ, यहाँ अब ढलान हुँदैछ, यो छड बिछ्याइएको छ र यो छड बिछ्याएर त्यसमाथि ढलान हुँदैछ। त्यो केही दिन अगाडि परेको पानी आसपास बाट हिलो बगेर आयो पानीको कारणले र त्यो हिलोमै ढलान गरिँदैछ। यो छड बिछ्याइएको छ र त्यो हिलोमै अब ढलान गर्ने ठेकदार कम्पनीको योजना छ। यो विषयमा सबैलाई ध्यानाकर्षण गराउन चाहन्छौँ र करेक्सन गराउन हामी सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।